बाँकेमा हिमानी ट्रष्टले नेपालगंजका 600 विद्यार्थीले खानेपानी सामाग्री वितरण गरेको छ। ट्रस्टले शनिबार नेपालगञ्ज उपमहानगरपालिकाको प्राङ्गणमा 600 जना विद्यार्थीले खानेपानीको फिल्टर बोतल, मास्क लगायत सामग्री वितरण गरेको हो। पूर्व श्री 5 बडा महारानी कोमल राज्यलक्ष्मी 71 शुभ जन्मोत्सवको उपलक्ष्यमा विद्यार्थीहरूलाई खानेपानी सामग्री वितरण गरिएको हो। कार्यक्रममा पूर्व अधिराजकुमारी प्रेरणा राज्यलक्ष्मी सिंह र पूर्व शाहजादी दिलासा राज्यलक्ष्मी राणाले तीनवटा सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई पानी स्वतः प्रशोधन हुने बोतल र मास्क हस्तान्तरण गरेका थिए।
आज हिमानी कोषकी संरक्षक श्री 5 बडा महारानी कोमल राज्यलक्ष्मी देवी शाह सरकारको 71औं शुभ जन्मोत्सवको पावन अवसरमा कोषको स्वच्छ पिउने पानी अभियान अन्तर्गत नेपालगञ्जभित्रका बालबालिकालाई आफै पानी प्रशोधन हुने बोतल वितरण गर्न लागेको जानकारी गराउन चाहन्छु। यस क्षेत्रका बालबालिकामा स्वच्छ पिउने पानीको पहुँच पुगोस् भन्ने अभिप्रायका साथ श्री हनुमान प्राविका 209 जना, श्री नेपाल राष्ट्रिय आवासीय आधारभूत विद्यालयका 170 जना र श्री पाटेश्वरी आधारभूत विद्यालयका 221 जना गरी 600 जना बालबालिकाहरूलाई उक्त बोतलका साथसाथै मास्क वितरण गर्न लागेको बेहोरा अवगत गराउन चाहन्छु।
लागिरहेको यो सेल्फ फिल्ट्रेसन बोतल जुन छ, यो आफै पानी सफा हुने बोतल जुन छ, यसलाई कसरी प्रयोग गर्ने र किन हामीले यो वितरण गरिराखेका छौँ भन्ने बारेमा आदरणीय महानुभावहरूलाई, विशेष गरी बालबालिकाहरूलाई यो सानो डेमोन्स्ट्रेसन देखाउने अनुमति चाहन्छु। यो बोतल चाहिँ हिमानी ट्रस्टले वितरण गर्नुका दुईटा मुख्य कारण छन्। नेपालमा अहिले पनि सबभन्दा ठुलो समस्या वाटर बोर्न डिजिज भन्छ अङ्ग्रेजीमा, पानीका कारणले उत्पन्न हुने विभिन्न रोगहरू जुन छन्, पानीका कारणले उत्पन्न हुने रोगहरूलाई हामीहरूले कम गर्नको लागि, न्यूनीकरण गर्नको लागि यो बोतल वितरण गर्ने अभियानको थालनी गरेका हौँ। यो बोतल हामीले एकचोटि प्रयोग गर्न सुरु गरेको करिब एक वर्षसम्म हामीले प्रयोग गर्न सक्छौँ अथवा 1000 लिटरसम्म पानी हामीहरूले यो बोतलमा फिल्टर गर्न सक्छौँ। र यहाँ प्राय दूषित पानीहरू यो बोतलमा हालिसकेपछि यो बोतलमा एउटा फिल्टर पनि छ, त्यो फिल्टरले अटोमेटिकली यसलाई फिल्टर गर्ने गर्छ र यसरी बन्द गरेर यहाँबाट पानी पिउँदा यहाँ जुन फिल्टर राखिएको छ त्यसले पहिले नै सफा गरिसकेको हुनाले ब्याक्टेरियाहरू र माटो बालुवा जस्ता कुराहरू यसले छान्छ। र यो छानेपछि दुईटा कुरा फाइदा छ बालबालिकालाई। एउटा, हाम्रा बालबालिकाहरू पानी पिउने बानी छैन। जेनरली घन्टौँसम्म बालबालिकाहरूले पानी नपिइदिँदाखेरि डिहाइड्रेसनको, पानी नपिइदिँदा उत्पन्न हुने समस्या अथवा रोगहरूबाट प्रभावित भइरहनु भएको छ। अर्को समस्या, पानी पिउँदा पनि दूषित पानी पिइदिने कारणले गर्दाखेरि त्यो पानीसँग सँगसँगै पिइने खालका ब्याक्टेरियाहरू अथवा दूषित कुराले गर्दाखेरि उहाँहरूको स्वास्थ्य अझै बिग्रिने समस्या देखेकोले यो बोतल वितरण हामीले गरेर यी दुईटै समस्यालाई समाधान गर्न खोजेका छौँ। एउटा, शुद्ध पानी पिउन पाउनु भनेको बालबालिकाले, अर्को चाहिँ पानी जुन नपिउने समस्या थियो त्यो पनि पिउने पानी बसाल्नु भनेको। तसर्थ यो टाटा भन्ने कम्पनीले उत्पादन गरेको बोतललाई हामीहरूले यसरी कोलाबोरेसनमा डिस्ट्रिब्युसन गर्न थालेका छौँ। कम्तीमा 1200 बालबालिकालाई हामीले यो अहिले पाइलट प्रोग्राम अन्तर्गत यो बोतल वितरण गरेका छौँ।